आफैले जानी जानी अपराध गर्ने, जानी जानी अपराध र कुकर्म गर्ने, अनि त्यस पछाडि नागरिकहरूको गरिब दुखीहरूको पैसा खाइदिने, आफू धनी हुने, धन आर्जन गर्ने, लाभ प्राप्त गर्ने, श्रीमती लगायत आफ्ना नातेदारका नाममा चाहिँ प्रशस्त घर जग्गा जमिनहरू जोड्ने, त्यस्तो सहकारीलाई त्यहाँ शब्दमा तपाईहरुले याद गर्नुभएको छ कि छैन? मूलत मैले यो भन्न खोजेको सहकारी पीडितहरूलाई, त्यस्ता सहकारीहरूलाई सङ्कटग्रस्त सहकारी भनिदियो। सङ्कटग्रस्त होइन, अपराधग्रस्त सहकारी हो तिनीहरू। झलनाथ खनाललाई सर्पपालनको लागि 72 करोड रुपियाँ कहाँबाट गएको? खड्गप्रसाद ओलीको खल्तीबाट गएको हो। खड्गप्रसाद ओलीको स्वयं किडनी फेर्नको लागि पैसा कहाँबाट गएको? खड्गप्रसादले त्यो तेह्रथुमको 5 थरको घर बेचेर ल्याएको हो। अनि सुजाता कोइरालाले 50 लाख रुपियाँ स्वास्थ्य मन्त्रालयबाट कहाँबाट पाएको? उनले गिरिजाप्रसाद कोइरालाका कपाल उखेलेर बेचेर ल्याएको हो त्यो पैसा? होइन नि। यी धनाढ्य अरबपतिहरूलाई राज्य कोषबाट उपचारको नाममा अरबौं रकम अहिले तपाईँ यो गणतन्त्र भन्ने व्यवस्था आइसके पछाडि प्राप्त गरेको रकम हेर्नुहोस्, सूचाङ्कमा डाटामा अरबौं रकम उनीहरूले खाइसकेका छन्। त्यो आवश्यक थियो? थिएन। सरकारमा रहेका तत्त दल, तत्त नेता र सहकारीसँग सम्बन्धित साधिकार र नियामक निकायहरूलाई यो जानकारी होस्, सहकारीहरू सङ्कटग्रस्त, ती लेभलका ती तहका सहकारीहरू सङ्कटग्रस्त होइनन्, ती सहकारीहरू अपराधग्रस्त हुन्। आपराधिक कर्मबाट त्यो सहकारी संस्थाहरूलाई सङ्कटमा पुर्याइयो, त्यसैले त्यसलाई सङ्कटग्रस्त सहकारी भन्न मिल्दैन।